त शौनकादि ऋषि प्रणाली बनिकन सुत नाम गरेको पौराणिक नैमिषारण्य नाम गरेको क्षेत्रमा शिव महिमाबाट बारम्बार सम्बोधन गर्दै जानुभयो। लौ त मनुष्यहरू, बाँकी अंशको लागिमा भगवान साम्ब सदा शिवजीको स्वरूपको बारेमा कथा प्रवचन चल्दै थियो। भगवान परमात्मा कैलाशवासी परमेश्वर गौरी शंकरको रूप रंगको बारेमा बुझ्नु पर्यो। आज भगवान स्वयं जब उनै गौरी शंकर भगवानको दर्शनका निमित्तमा जाउँ, प्रभुले आफ्नो कस्तो रूप प्रदर्शन गर्नुहुन्छ यो विषयमा शङ्का गर्नका निमित्तमा भगवान परमात्माको साकार रूप कस्तो, निराकार रूप कस्तो, भगवान परमात्मालाई कसरी बुझ्ने यो कुरामा शङ्का लागिरहेको बेला इन्द्र नाम गरेका राजा, बृहस्पति नाम गरेको गुरु अर्जुनको साथमा आज तीनजना भएर साम्ब सदा शिवजीको बारेमा जब कैलाश पर्वततर्फ अगाडि बढ्नुभयो, भगवान सर्वान्तर्यामी साम्ब सदा शिवजीलाई यो कुरा थाहा भयो। आज मेरो परीक्षा लिनका निमित्तमा कैलाश पर्वततर्फ यिनीहरू आउँदैछन्। एउटा जब चाहिँ इन्द्र नाम गरेको राजा, स्वर्गको राजा इन्द्र उपेन्द्र मसँग सम्पूर्ण सत्ताले सम्पन्न भएको, वैभवताले सम्पन्न भएको भन्ने अहङ्कार छ। एउटा इन्द्र आदि त्यस देख्नु पछाडिबाट अर्जुन स्वयं जब मेरै अंश भएर गएको, अनि गएर अर्जुनमा पनि अलिकति ज्ञान छ, ज्ञानको साथसाथमा उनमा पनि अहङ्कार बढ्दै गएको छ। बृहस्पति नाम गरेको गुरु आचार्यत्वको अत्यन्त सबैले आचार्य बनाएर राखेको तिनटैमा अत्यन्त कहीँ कहीँबाट अहङ्कार बढ्या हुनाले आज यिनीहरूबाट रहेको अहङ्कारलाई सारामा नाश गराउनुपर्छ भन्ने भगवान साम्ब सदा शिवले निर्णय गर्नुभयो। तीनजना भएर कैलाश पर्वतमा भगवान साम्ब सदा शिवजीलाई दर्शन गर्नका लागि भेट्नका निमित्तमा बाटामा वार्तालाप गर्दै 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 गइरहेका बेलामा भगवान साम्ब सदा शिवजीले एउटा अत्यन्त मगन्तीको रूप धारण गर्नुभएछ। जटाधारी साम्ब सदा शिवजी बाटोमा माग्न हिँडेको जस्तो, भिखारीको जस्तो रूप धारण गर्नुभयो। भगवान परमात्माको शरीरमा अत्यन्त जब मैला कपडाहरू रहेको, दुर्गन्ध आएको, अनि गएर जटाहरू फिँदारेर बसेको, बाटोमा जब शङ्खध्वनि लाएर बसेको, बडा अचम्म लाग्यो, यो को होला? अनि गएर अर्जुनजीले भन्नुभयो भगवानको स्वरूप पनि हुन सक्छ भन्नुभयो। बृहस्पति नाम गरेको गुरुले दिव्य दृष्टिले जब पहिचान गर्न लाग्नुभयो, इन्द्र नाम गरेका राजालाई रिस उठ्यो। स्वर्गको राजा इन्द्र आज भगवान जब गौरी शङ्करको दर्शन गर्नका निमित्तमा कैलाश पर्वतमा जाँदै गर्दा बाटोमा रोक्नेवाला जब रोक्नेवाला, हे मगन्ते तिमी को हो, कहाँबाट आएका हौ, तिम्रो रूप किन प्रदर्शन गर्यौ? इन्द्र नाम गरेको राजाले बडा कटु वचनमा आफ्ना विभिन्न किसिमबाट चित्कारका शब्दहरू निकाल्नुभयो। यो कुराले भगवान साम्ब सदा शिवजीको रूप धारण गर्नेवाला मगन्ते रूप धारण गरेर बसेका शिवजीलाई अत्यन्त हृदयमा छोयो। आज तिमीहरूकै अहङ्कार तोड्नका निमित्तमा म यहाँ आएको। भगवान साम्ब सदा शिवजीले एकैछिन सहन गर्नुभयो। बार बारसँग परमात्माको अपमान गर्दै गइसकेपछि भगवान शिवजीलाई अत्यन्त रिस क्रोध जब उठ्दै गयो, भगवान साम्ब सदा शिवजीका आँखा देख्नुबाट डर लाग्दो एउटा ज्योति निक्ल्यो, क्रोधरूपी अग्नि निक्ल्यो। त्यो क्रोधरूपी अग्नि वरिपरि भगवान परमात्माको जब चाहिँ वरिपरि रहन सकेन, त्यो क्रोधरूपी अग्नि अब उड्दै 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 गयो। त्यो क्रोधरूपी अग्नि गएर समुद्रमा अत्यन्त शीतलता प्राप्ति होस् भन्नका निमित्तमा समुद्रमा गएर डुब्यो। यतापट्टिमा इन्द्र नाम गरेको राजा बृहस्पति अर्जुनजी बडा दङ्ग पर्नुभयो, बडा अचम्मको कर्म भयो। यो सामान्य व्यक्ति होइन, भगवान कैलाशमा बस्ने साम्ब सदा शिवजी नै उहाँ हुनुहुँदो रहेछ। उहाँको अग्निबाट जब आँखाबाट निक्लेको अग्निरूपी ज्वाला गएर समुद्रमा जब खस्यो भने भगवान शिवजीको ब्रह्माले अपमान गर्यो। आज तिनैजनाले प्रभुको स्तुति गर्न लागे, बिन्ती गर्न लागे। भगवान निराकार रूपमा रहेको भगवान परमात्मालाई साकार रूपमा प्रदर्शन गर्नका निमित्तमा प्रभु हजुरको दर्शन गर्न आएका हामीले कुरा बुझेनौँ, भगवत तत्त्वको बारेमा चिन्न सकेनौँ, सर्वान्तर्यामी प्रभुलाई बारम्बार नमन भनिकन आज तिनैजना देवताहरूले भगवान परमात्माको स्तुति गर्न लागे। इन्द्र आदि सम्पूर्ण देवताहरू भगवान परमात्माको स्तुति बिन्ती गर्दै भन्नुहुन्छ, भगवान परमात्मा देवादिदेव महादेव, तपाईँ भनेको सम्पूर्ण देवतालाई पनि नियन्त्रण गर्न सक्नेवाला देवादिदेव महादेव हुनुहुन्छ। कालका पनि हजुर मालिक हुनुहुन्छ, त्यसैले हजुर महाकाल स्वरूप हुनुहुन्छ। यस्ता भगवान परमात्मालाई बारम्बार हामी प्रसन्न गराउनेछौँ। प्रभु हामीबाट भएको भुललाई प्रायश्चित गरिपाऊँ। अब उनी भगवानको पञ्चाक्षरी मन्त्रद्वारा हाम्रो प्रायश्चित हुनेछ भनिकन आज तिनै त्रिदेवले बारम्बारसँग भगवान परमात्माको स्तुति गर्नुभयो। नमः शिवाय प्रभु, नमः शिवाय, नमः शिवाय हरे, नमः शिवाय, ओम नमः शिवाय नमः शिवाय।
नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय। हरि बोल। नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय। जय शम्भो महादेव। शम्भो। नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय नमः शिवाय हरि ओम नमः शिवाय नमः शिवाय हरि ओम नमः शिवाय नमः शिवाय।
बोल गौरी शंकर भगवानको आज तिनी देवले बारम्बारसँग परमात्माको स्तुति गरे।
जय।
हे भगवान, हे परमेश्वर, हामीले हजुरलाई चिन्न सकेनौँ। कैलाशको अधिपति देवाधिदेव महादेव शंकर भगवान, हजुर नीलकण्ठ भगवान, यस्तो परमात्मालाई हामी बुझ्न सकेनौँ। अब हजुरको आँखाबाट जब निक्लिएको यो ज्योति अत्यन्त अग्निमय तेज थियो, त्यो पुञ्ज गएर समुद्रमा खस्यो। आज सारा देवताहरूले भगवानको स्तुति बिन्ती वर्णन गर्नुभयो र साम्ब सदा शिवजी त्यहीँबाट आफ्नो रूपलाई साकार रूप देखाइदिनु भयो। परमात्माको स्तुति गरेर भगवान प्रभु परमात्मा पुनः कैलाश पर्वततर्फ दर्शन दिएर जानुभयो। यता देवताहरू ऋषिमुनि मनुष्यहरूमा हल्ला खल्ला हुन लाग्यो। आज ब्रह्मलोकमा हल्ला हुन लाग्यो। लौन साम्ब सदा शिवजीको आँखाबाट निक्लिएको ज्योति गएर समुद्रमा डुब्यो रे। यता भगवान वैकुण्ठधाममा हल्ला भो, लक्ष्मीनारायण नाम गरेका परमात्माले पनि स्तुति गर्न लाग्नुभयो। सम्पूर्ण देवताहरू ऋषिमुनि यक्षगणहरू जम्मा भए। समुद्रमा गएर भगवान साम्ब सदा शिवजीको क्रोधरूपी अग्नि जब गएर जल्यो, समुद्रमा डुब्यो रे। जल्दै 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 आगाको ज्योति हुँदै आएर डुब्यो रे। यो के होला भनिकन सोच विचार गर्नका निमित्तमा स्वयं सृष्टिकर्ता ब्रह्माजी पनि पाल्नुभयो, भगवान विष्णु पाल्नुभयो, अरू देवताहरू सम्पूर्ण आउँदै आउँदै समुद्रको नजिकमा किनारमा पुगेका थिए। त्यसै बेलामा भगवान परमात्मा साम्ब सदा शिवजीको आँखाबाट गएको ज्योतिबाट समुद्रमा एउटा असाध्य राम्रो झलझलाकार भएको बालक जन्मिएको रहेछ, बालक उत्पत्ति भएको रहेछ। ब्रह्माजी टोप्लुका पुग्नुभयो। होइन, यति राम्रो झलझल्ते झल्किएको भगवान साम्ब सदा शिवजीकै स्वरूप भएको यति राम्रो बच्चा यो को होला, यो बाबुलाई काखमा लिनु पर्यो भनिकन उनै ब्रह्माजी गएर काखमा लिन खोजेको। त्यसै बेलामा सट्ट त्यही बच्चाले गएर ब्रह्माजीको जब घाँटी नै निचर्न लाग्यो, घाँटी अठाउन लाग्यो। ब्रह्माजी पनि आत्तिन लाग्नुभयो, छरपटाउन लाग्नुभयो। यत्रो सानो बच्चाले समुद्रबाट उत्पत्ति भएको बच्चा भगवान साम्ब सदा शिवजीका आँखाबाट गएको जब ज्योति, त्यही ज्योतिबाट तयारी भएको बच्चाले मेरो घाँटी निचर्न लाग्यो। ए बाबु तिमी यहाँबाट छोटा छोटा भनिकन धेरै किसिमबाट ब्रह्माजीले बच्चालाई हटाउनु भयो। त्यही बच्चालाई हुर्काउने बढाउने जब अवसरमा गराउँदै गराउँदै लिएर गइसकेपछि अन्ततोगत्वा त्यही बच्चा नै जालान्धर भएर रह्यो। त्यसको निमित्तमा अब त्यो जालान्धरको चरित्रको बारेमा हामी पछाडि बताउनेछौँ। राजा भगवान शिवजीबाट भगवान परमात्मा भोले बाबाले जस्तो सुकै अवस्थामा पनि सम्पूर्ण चराचर जगतको कल्याण गर्नका निमित्तमा कहिले आफ्नो रूप, कहिले आफ्नो अंशावतार, कहिले आफ्ना लीलाहरू, कहिले आफूसँग भएका ज्ञानका कुराहरू सारा पृथ्वी तलमा छर्दै छर्दै सम्पूर्ण मानव जगतलाई कल्याण गर्नका निमित्तमा अगाडि बढ्दै जानुभयो। अब जालान्धरको चरित्रको बारेमा हामीले कथा प्रसङ्ग पछि बताउने गरी अहिले झाँकी तयारी भएको छ। अब हाम्रा श्रद्धेय कलाकारहरूले झाँकी प्रदर्शन गर्नुहुनेछ। सबै शान्त भएर सुनिदिनु होला, हेर्नुहोला।
वास उत्तरवाहिनी दर्शन स्नान गर्दा पाप नाश। संसारमा एक मात्र शालग्राम दिने यम गण्डकी हुन् शरणमा लिने हरे। जाउँ मालिङ्ग जाउँ उत्तर वाहिनी, ए पुण्य सबै यही आउँदा पाइने।
गजानन गणपति भगवान को
जय,
राधा कृष्ण भगवान को गौरी शंकर भगवान को सूर्य नारायण भगवान को पंचायतन देवी देवताहरूको श्री कृष्ण गंगा को शालग्राम भगवान को महालिंग धाम को स्थानीय देवी देवताहरूको दामोदर धर्मोदर सबको जय जय श्री राधे।
जय, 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 जय हो, जय, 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 जय हो।
हजुरकै आज्ञा अनुसार हामी सोही कार्य गर्नेछौँ प्रभु।
हे वरुणदेव, वरुणदेव, अब यो स्वर्गलोकमा शासन गरेको पनि हामीले धेरै वर्ष भइसक्यो। यो राज्यमा कैयौँ दानवहरूले आएर आक्रमण गरे, तर हामीलाई कसैले जित्न सकेन र जिते पनि पुनः हामीले स्वर्गलोक प्राप्त गरिहाल्यौँ। अब हामी अत्यन्त प्रसन्न भएका छौँ अरुणदेव, वरुणदेव। यो स्वर्गलोकको सुख शैल भोग्नको लागि अरू कोही जन्मेको छैन, हामी मात्र हौँ। त्यसैले म महाराज इन्द्र तपाईँहरूलाई आज्ञा गर्छु, यो स्वर्गलोकमा आनन्दै आनन्दले परिपूर्ण गराउनुहोस्।
अवश्य स्वर्गको राजा इन्द्र, हजुरको यो दिव्यवाणी अत्यन्त लालयित छौँ हामी। तर तपाईमा शक्ति, सामर्थ्यता, बल, बुद्धि र पराक्रम बढ्नुको औचित्य केवल एकल होइन। कोही भगवान कृष्णको स्वरूपमा, कोही अर्जुनको स्वरूपमा, कोही वरुणको स्वरूपमा, त कहीँ विभिन्न भगवानका स्वरूपमा हामी छौँ। त्यसैले त हजुरको शक्ति र सामर्थ्य अत्यन्त वृद्धि भएर गएको छ महाराज।
हो, मेरो सामर्थ्य अत्यन्त बढी नै भइरहेको छ। सारा संसारमा यो स्वर्गलोकको महाराज इन्द्रले शासन गर्नुपर्छ र यो स्वर्गलोकमा जति सुख शैल अन्त कहीँ नहोस् भन्ने म चाहन्छु।
त्यो त हो महाराज। धेरै जसो यो भौतिकवादीहरू भन्ने गर्छन्, आफ्नो आनन्द, आफ्नो सुख, आफ्नो समृद्धि र आफ्ना परिवारकै कल्याणमा सर्वस्व ठानिरहेका हुन्छन् इन्द्रदेव।
अवश्य म आसनमा बस्दै गर्छु।
त्यो मात्र होइन
तपाईँहरू मेरो सेवाका लागि के के गर्न सक्नुहुन्छ त्यो कार्य अगाडि बढाउनुहोस्।
इन्द्रदेव, हजुरको आज्ञा हामीले मान्नु नै पर्छ, किनकि जनताले राजाको आज्ञा मान्नुपर्छ। स्वर्गको देवता राजा तपाईँ त्यसमा पनि पूजित हुनुहुन्छ। हजुरको आज्ञा हामीले मान्नुपर्छ।
अवश्य।
तर
तर के
कहिले पनि राज्यको, पदको, प्रतिष्ठाको घमण्डमा कहिले नरहनु महाराज।
हे अरुणदेव, वरुणदेव, हजुरहरू जस्ता शक्तिशाली महारथीहरू मेरो साथमा हुनुहुन्छ। सारा 33 कोटी देव देवताले रक्षा गरेको यो स्वर्गलोकको राजा भएपछि त्यति अहङ्कार त हुनैपर्छ नि, होइन र?
महाराज, दिव्य पुराणहरूले भन्ने गर्छन्, वेदले घोषित गर्नुभएको छ, स्वयं नारायण भगवानले भन्नुहुन्छ, यदि आफूभित्रको पद, प्रतिष्ठा र नाशवान जगतलाई केवल सर्वस्व ठानेर अहंकार प्रदर्शन गर्दा जीवनमा ठुलो धोका हुन्छ इन्द्रदेव। यो कुरालाई मनन गरी बक्सियोस्।
अरुणदेव, वरुणदेव, म महाराज हुँ, मलाई सल्लाह सुझावको होइन, मलाई त सुख शैलको खाँचो छ। चाहे हजुरहरू जे भन्नुहोस्, म इन्द्रलोकको महाराज हुँ, यो स्वर्गलोकको महाराज।
त्यो त हो महाराज इन्द्र, यदि हजुर रिसाउनुहुन्न भने एउटा कुरा बिन्ती गरौँ।
गर्नुहोस्।
स्वयं जलको देवतामा वरुण भएर पनि म जलको कहिले घमण्ड गरिन। स्वयं धनुर्धारी भएर अर्जुनले कहिले धनुको घमण्ड गर्नु भएन। स्वयं साम्ब सदा शिवजी संहारकर्ता भएर पनि कहिले कालको घमण्ड गर्नु भएन। स्वयं सृष्टिकर्ता ब्रह्माले सृष्टि पालन विष्णुले पनि घमण्ड कहिले गर्नु भएन भने तपाईँ त एउटा सामान्य स्वर्गको राजा हो इन्द्रदेव, यस्तो घमण्डले कहाँ पुर्याउँछ हजुरलाई?
हे देवता हो, मैले हजुरहरूलाई आज्ञा दिइसकेको छु। मेरो आज्ञा मान्नुहुन्न भने अवश्य यसको विकल्प खोज्नेछु र आज्ञा मान्नुहुन्छ भने आउनु शासनमा बसौँ, यो स्वर्गलोकको सुख शैल मोज गरौँ।
ठिक छ इन्द्रदेव, हजुरले भन्नुहुन्छ भने हामी पनि आसनमा बस्छौँ र बाँकी कुरा हजुरले नै आज्ञा होस्।
ए सैनिक हो, स्वर्गलोकमा त्यो इन्द्रले शासन गरिरहेको छ। मैले मर्त्यलोक र पाताललोक विजय गरिसके, आऊ अब स्वर्गलोक विजय गर्नुपर्छ।
महाराज की जय हो, महाराजको जय हो।
स्वर्गलोक विजय अवश्य नै गर्नुपर्छ। इन्द्र,
के भइरहेछ, के हुँदैछ यहाँ?
के हुँदैछ होइन, तेरो अन्त्य हुँदैछ इन्द्र।
हे वरुण देव,
खुब मौज गरिस्।
यो दानव आज कहाँबाट यहाँ आउँदैछ? यो दानव आज
म तारकासुर हुँ इन्द्र, तारकासुर।
तारकासुर के का लागि यहाँ आउने दुष्प्रयास गरिस् हे तारकासुर?
तेरो मृत्युको लागि।
मृत्यु
बुझिस्?
मृत्यु,
ए सैनिक हो यता।
हामी देवताको मृत्यु, त्यो पनि तँबाट। के भन्दैछस् हे तारकासुर?
जे भन्दैछु सही भन्दैछु इन्द्र। धेरै गरी स्वर्गको उपभोग, अब तिनै लोक मेरो हुनेवाला छ, स्वर्गलोक पनि मेरो हुनेवाला छ।
हे तारकासुर, तैँले यो जुन कल्पना गर्दैछस् नि, त्यो कदापि पुरा हुन दिने छैनौँ हामी।
हे इन्द्र, म राम्रोसँग भन्दैछु, यो स्वर्गलोक मलाई जिम्मा लगाएर आफ्नो प्राण बचाउनको लागि भाग।
हे तारकासुर, तेरो घमण्ड अति भइसकेको छ, अब तेरो मृत्यु निश्चित छ। हे तारकासुर, यदि आफ्नो प्राणलाई बचाउन चाहन्छस् भने यहाँबाट भागिहाल, होइन भने तेरो काल नजिकै आइसकेको छ।
तँलाई थाहा छ मैले अमरताको वरदान पाएको छु इन्द्र। तँलाई थाहा छ मेरो मृत्यु जम्मा 7 वर्षको बालकको हातबाट मात्र हुन्छ। यो संसारमा 7 वर्षको बालक मसँग युद्ध गर्नको लागि त के अगाडि बढ्न पनि डराउँछ। त्यसैले इन्द्र, के त युद्ध नै गर्न चाहन्छस् या भाग्छस् स्वर्गलोकबाट?
के भन्दैछस् हे तारकासुर? हामी भाग्ने कुरा गर्दैछस् त? यदि युद्ध नै चाहन्छस् भने आइज, युद्धका लागि हामी तयार छौँ, आइज। हे वरुणदेव, आउनुहोस्, अब हामी युद्धका लागि।
अरुणदेव र वरुणदेवका साथ युद्ध गर्ने।
अवश्य महाराज।
ए सैनिक हो, तिमीहरू हेर्दा जिरा जत्रो भए पनि अवश्य नै युद्धमा तकडा छौ।
हजुर महाराज।
जाऊ युद्ध गर।
महाराज त अलिक बलियो रहेछ। आइजा ए केशव आइजा, ए केशव आइजा, आइजा।
ए सेना हो, छोड, म जान्छु युद्ध गर्नको लागि।
हजुर
यिनीहरूलाई वरुणदेव वरुणदेव मसँग युद्ध गर्नको लागि।
आइज युद्ध गर्न। आइज आइज हे तारकासुर। ए
भाग्छस्। ए भाग, तेरा राजा महाराज त भागे।
त्राइमाम त्राइमाम त्राइमाम।
जा।
यो त साँच्चीकै बलशाली योद्धा पो रहेछ।
सैनिक हो, स्वर्गलोक पनि विजय प्राप्त गरियो।
त्राइमाम
अब यतिले मात्रै पुग्दैन, सारा ब्रह्माण्डै विजय गर्नुपर्छ। कहाँ भाग्यो त्यो इन्द्रे भगौडा? त्यसलाई मारेर आनन्द लिनुपर्छ मैले।
स्वर्गबाट तारकासुरको अत्याचार बढ्यो। स्वर्ग, मर्त्य, पाताल तिनै लोकमा राज्य गर्ने यो धृष्टता राख्दैछ। लाग्थ्यो मलाई म स्वर्गको राजा हुँ, मलाई जित्ने कोही छैन। तर आज तारकासुरले त्राहिमाम त्राहिमाम गरायो। हे वरुणदेव, अब विलम्ब नगरी उनै साम्ब सदा शिवजीको पुत्र जो यो विश्व ब्रह्माण्डमा विजेता बनेर अगाडि बढेको छ, त्यो कुमार जो निष्ठिक ब्रह्मचारी छन्, जो मात्र 7 वर्षका छन्, त्यस्तो कुमार बाहेक अरू कसैले त्यो तारकासुर नाम गरेको दैत्यलाई मार्न सक्दैन। त्यो आवाज भएको छ। त्यसैले ब्रह्मा, विष्णु, शङ्कर सबै त्रिदेवको प्रार्थना गरौँ। आउनुहोस् बसौँ र भगवान शिवशङ्कर भोलेको पुत्र कुमारको आह्वान भएपछि मात्रै त्यो तारकासुरको मृत्यु होला। आउनुहोस् प्रभुको स्तुति गरौँ।
गरौँ प्रभु, गरौँ ल।
ॐ ब्रह्मणे नमः।
नमः।
ॐ विष्णवे नमः।
नमः।
हे देवता हो,
ॐ शिवाय नमः।
हे देवता हो, तपाईहरू जसको ध्यान गर्दै हुनुहुन्छ त्यसको त्यो समस्याको समाधान मात्र कैलाशपति भोलेनाथको पुत्र कुमारले गर्न सक्नेछन्। त्यसैले विलम्ब नगरिकन कैलाश जानुहोस्। कैलाश गएर
यो आकाशमा
कुमारलाई आग्रह गर्नुहोस्।